बाँझो जमिनबाट सुन फल्दै डडेलधुरामा सामूहिक अनार खेतीको कथा। पहाडका गाउँ खाली हुँदै गएका छन्, तर यही बाँझो जमिनमा अहिले नयाँ आशा उम्रिएको छ। डडेलधुराको अजयमेरुमा सुरु भएको सामूहिक अनार खेती, जहाँ उजाड जमिन आज आम्दानीको स्रोत बन्दैछ। डडेलधुराको अजयमेरु गाउँपालिका 2 बडीगाउँ बसाइसराईपछि खाली बनेको करिब 700 रोपनी जमिन अहिले 10,000 अनारका बिरुवाले भरिएको छ। 20 जना किसानको महादेव अनार खेती समूह 3 वर्षदेखि यहाँ व्यावसायिक खेतीमा जुटेको छ।
मेरो नाम चाहिँ मदन राज पुनेरू, यो महादेव अनार खेती समूहको अध्यक्ष हो। अनार खेती कन्सेप्ट चाहिँ बाँझो जमिन चाहिँ माननीय डाक्टर साहब तारा जोशीले देख्नु भएको थियो। उहाँकै धारणाले यस्तो गरेर यसमा हुन्छ भन्ने उहाँले यो बाटो सिकाएपछि हामी योतिर लाग्यौँ। हामीले महादेव अनार खेती समूहमा लगभग 15-20 जना समूहमा छन्, सामूहिक काम गरिरहेछन्। अनि हामीले यो समूह मार्फत 3-4 जना रेगुलर काम गर्ने मान्छे पनि राखेका छौँ। अब यो जमिन चाहिँ हामीले 20 वर्षको लागि लिजमा लिएको, लगभग अनुमानित 700 रोपनी जमिन छ होइन। यसमा हामीले पहिले लगाएको 10,000 अनारको बोटा हो। 10,000बाट केही 10% सुकेर गयो, फेरि अहिले नयाँ थप गर्दैछु। कृषिले गरेको छ हामीलाई सहयोग, ज्ञान केन्द्रले। आधा लगानी चाहिँ कृषिको हुन्छ भने आधा चाहिँ हाम्रो समूहको हुन्छ। उहाँको बोट लगाउँदाखेरिको 30 लाख रुपियाँ आएको थियो, हामीले 45 लाखको काम गरेका थियौँ। 15 लाख समूहले उठाएर अथवा मिहिनेत गरेर त्यो गरेका थियौँ। यो चाहिँ ज्ञान केन्द्रको हो, तर उहाँ सिँचाइबाट माथि लिफ्ट सिँचाइ गरेका छौँ। हामीले चाहिँ उहाँ ठुलो पोखरी बनाएको छौँ माथि, त्यहाँबाट चाहिँ यहाँ शाखा बनाएर यहाँ ल्याएको छौँ। सिँचाइको पनि छ त्यहाँ माथि लिफ्ट छ। अनि यो कृषि ज्ञान केन्द्रको हामी 3 किलोमिटर ऊ त्यहाँ माथि खोलाबाट पनि पानी लिएर आएको छौँ।
कृषि ज्ञान केन्द्र डडेलधुराको 40 लाख रुपैयाँ अनुदान र समूहको आफ्नै 15 लाख बढी लगानीले यो बगैँचा विस्तार हुँदै गएको छ। खोलाबाट लिफ्ट सिँचाइ, तारजालीले घेरबार र बिरुवा उत्पादनका लागि प्लास्टिक टनेल यस योजनाका मुख्य आधार बनेका छन्। 2 वर्षमै बोटमा फल लाग्न थालेको छ, तर राम्रो उत्पादनका लागि साना बोटका फल प्राविधिकको सल्लाह अनुसार हटाइन्छ। यो बगैँचामा 4 जना कामदार वर्षभरि खटिन्छन्। गोडमेल, मल हाल्ने जस्ता काममा समूहका सबै सदस्यहरू मिलेर श्रमदान गर्छन्। बाँझो जमिनको सदुपयोग गर्दै यो पहलले स्थानीय रोजगारी मात्र होइन, कृषि मार्फत आत्मनिर्भर बन्ने बाटो पनि देखाएको छ। आगामी वर्षहरूमा यस बगैँचाबाट व्यावसायिक उत्पादन सुरु हुने अपेक्षा गरिएको छ। डडेलधुराबाट एक प्रेरणादायी कथा, बाँझो जमिनबाट सुन फलाउँदै किसानहरू। यस्तै सकारात्मक कथाका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।